रेगुलर भात खाएन भने मान्छे त मोटाउँदैन, युट्युब कहाँबाट मोटाओस् होइन। Although I'm from Jhapa, you can trust me यो विषयमा चाहिँ होइन। यो 7-8 मिलियन भ्युज पुगेको थियो कि मेरो 2 महिनामा, अनि मैले छोडिदिएँ, मैले मेहनत गरिनँ। कल्पना खतिवडाले इन्सपायर गरिरहेको छ मान्छेलाई विथ कर्ली हेयर। कमला घिमिरे र किसन सिजापतिको दोहोरी तपाईँलाई मनपर्छ भने चाहिँ मेरो भिडियोमा मोस्ट पपुलर भिडियो सर्च गर्नु होइन, कमला र किसनले गाएको दोहोरी छ क्या, एकदमै रमाइलो छ। यदि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँलाई घाटा चाहिँ लाग्दैन है। तपाईँ लजाउनुहुन्छ, बोल्न लजाउनुहुन्छ, अर्कोको अगाडि यसो बोल्न लजाउनुहुन्छ, क्यामेरा ओपन भयो भने गर्नुहुन्छ भने युट्युबमा काम छैन। त्यो मेरो एक्सपिरियन्सले मैले बताइरहेको छु तपाईँलाई होइन। ए फाइनल्ली मेरो सब्सक्राइबर मोर देन बोल्न धेरै खुसी भएर, म धेरै खुसी भएर होला क्या, बोली पनि यस्तो ट्विस्टेड भइरहेको छ। म मेरो फेरि रिटेक। ए मेरो सब्सक्राइबर्स फाइनल्ली 10K cross भयो। सुनाउँदा कस्तो आनन्द आयो, मनै आनन्द। यो गर्मी, यस्तो पसिना आउने गर्मीमा पनि मनलाई शीतल, त्यो चिसो फ्रिजबाट निकालेको मोही खा जस्तै भयो मेरो 10,000 subscribers. Hello, how are you my subscribers? ये हाई बेस्टिज भनिदिउँ कि क्या हो? फेरि कमेन्ट आउने होला क्या, I'm not your bestie, आफ्नो लिमिटमा बस, आफ्नो ठाउँमा बस, I'm not your bestie. No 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 no, you are my bestie. Welcome to my channel with Kalpana. आज म किन ओभर एक्टिङ गरेको थाहा छ? 10,000 सब्सक्राइबर पुगेको छ यार, ओभर एक्टिङ त बन्ता है भाइ। 50 रुपियाँ पनि काट्नु पर्दैन ओभर एक्टिङको, अझ मलाई 200-300 रुपियाँ थपेर दिए हुन्छ, किनकि मेरो 10,000 सब्सक्राइबर पुगेको छ। ये हेलो फ्रेन्ड्स, के छ हाल खबर? ठिक छ? मेरो पनि ठिक छ। म चाहिँ आज केही कुरा तपाईँहरूलाई सेयर गर्न भनेर आएको होइन, मेरो युट्युब एक्सपिरियन्स झन्डै बोल्दा बोल्दै बिर्सिन्छु भने बिचमा म चाहिँ तपाईँहरूलाई आज मेरो युट्युब एक्सपिरियन्स सुनाउनुको लागि आएको होइन। आँखामा कस्तो युट्युब भन्ने बित्तिकै आँखामा त के पऱ्यो होइन, ठ्याक्कै। मैले युट्युब चाहिँ सुरु गरेको आजभन्दा 4 वर्ष अगाडि। 4 वर्ष अगाडि म केमा थिएँ भनेदेखि चाहिँ जनता टेलिभिजनको नेपाली कमेडी सो भन्ने एउटा स्ट्यान्डअप कमेडी सो थियो, त्यसबाट मैले चाहिँ कमेडीमा डेब्यू पनि गरेँ। अनि त्यति बेलाकै एउटा डाइलग त्यहाँनिर मलाई राम्रो लागेको, फेरि जरुरी छैन कि मलाई जे राम्रो लाग्छ त्यो अरू सबैलाई राम्रो लाग्छ भनेर होइन। त्यसको प्रमाण चाहिँ के भयो भने मैले त्यो भिडियो हालेँ तर भ्युज गएन होइन। मलाई त खतरा लागेर ओ यो हालेपछि त मेरो युट्युब सल्ल जान्छ, भ्युजहरू खत्रै खत्रै आउँछ भन्ने लागेको थियो। I was रङ होइन, मेरो भ्युज गएन त्यसमा। त्यसपछि त्यही सोको सुटिङहरूकै टाइमको भिडियोजहरू हालिरहेको थिएँ मैले होइन, के के हालिरहेको थिएँ, जाँदैन त। अनि मान्छेहरूले त युट्युबबाट त राम्ररी पैसा आइहाल्छ अनि भिडियो हाल्नुपर्छ भन्दै म पनि हो नि त हो हालिदिउँ नि त आइहाल्छ भने, तर होइन रहेछ, मेरो त भ्युजै गएन। त्यो सबैभन्दा पहिले हालेको मेरो ओल्डेस्ट भिडियो गएर तपाईँले हेर्नुभयो भने पनि 100-150 भ्युज होला सायद, त्यति नै छ। अनि त्यसपछि मैले त्यही सोको भिडियोजहरू अरू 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 हाल्दै गर्दै गएँ, अनि अलिअलि अलिअलि चल्दै गयो। अनि त्यसपछि मैले अर्को सो गरेँ कमेडी हब भनेर AP1 टेलिभिजनमा होइन। कतिले हेर्नुभयो कतिले हेर्नु भएन थाहा छैन होइन, तर मैले त्यसमा पनि गरेको छु। तपाईँले कमेडी हब भनेर कल्पना खतिवडा सर्च गर्नुभयो भने त्यहाँ पनि तपाईँले मलाई देख्नुहुन्छ होइन। अनि त्यति बेलाको पनि अलिअलि क्लिपहरू हालेँ, मेरो सर्ट्समा पनि छ होला। अनि बिहाइन्ड the scene अलिअलि खिचाएको थिएँ, अलि अगाडि थियो, धेरै हालिनँ मैले त्यसको चाहिँ होइन, किनभने मलाई अगाडि नै अलिक चल्दैन रहेछ भन्ने भइसकेको थियो नि त। अनि मैले त्यो पनि हालिनँ। अनि मेरो बहिनीहरूसँग अलिअलि भिडियोहरू बनाएँ। तपाईँले मेरो युट्युब च्यानलमा गएर ओल्डेस्टतिरबाट हेर्दै ल्याउनु भयो भने चाहिँ म जहाँ जहाँ एक्सिडेन्टली पुगेँ हुन्छ त्यहाँ चाहिँ म पहिल्यै पुगेँ जस्तो पुरा नाटक गरी गरी भिडियो बनाएको होइन। बा के चल्दैन होइन, के पनि चलेन कि। अनि काइन्ड अफ फ्रस्ट्रेसन जस्तै भयो मलाई चाहिँ, चलेन। अनि लामो टाइमसम्म केही नचलेपछि चाहिँ मैले छोडिदिएँ, मैले युट्युब नै छोडेँ होइन। 4 वर्ष अगाडि सुरु गरेको, 1 वर्ष जति भिडियो अलिअलि हाल्न खोजेँ जस्तो अहिले हेर्दाखेरि चाहिँ मैले भिडियो हालै होइन रहेछ कि मैले भिडियो हाल्न खोजेँ जस्तो मात्रै भइरहेको रहेछ होइन। त्यस्तो हाल्न खोजेको जस्तो भिडियो हालेर त चल्दैन रहेछ।
अनि ब्रेक लिएँ मैले त्यतिखेर। ब्रेक मतलब म जबहरू गर्न थालेँ, के के गर्न थालेँ, यताउति पढ्न गर्न थालेँ, अनि त्यस्तै भएर मैले छोडिदिएँ। अनि त्यसपछि फेरि कहिलेदेखि चाहिँ अलिक सुरु गरेँ भनेदेखि चाहिँ अजम्बरी सिरियल भन्ने, जसमा चाहिँ कमला घिमिरे, हाम्रो सन्देश न्यौपाने भाइ, अनि मिसु राई बहिनी, अनि किसन सिजापति, उनीहरू हामी, म होइन, हाम्रो दिवाकर घिमिरे, हाम्रो लक्ष्मीनाथ दाईहरू, उहाँहरू हामी सबै मिलेर चाहिँ त्यो अजम्बरी सिरियलमा थियौँ। अनि अजम्बरी सिरियल खेल्दै गर्दाखेरि चाहिँ सुरु सुरुमा त मलाई त्यो आएन, मैले यहाँबाट फेरि मेरो युट्युबलाई कन्टिन्यू गर्न सक्छु जस्तो पनि लागेको थिएन। अनि अलि पछि चाहिँ कमला बहिनी र मैले भएर ऱ्यान्डम एउटा ल आज चाहिँ भ्लग बनाउँ दिदी भनिन् उनले पनि। अनि मैले भने ल नि त बनाइदिउँ, के नै जान्छ र होइन, चलेको छैन, आफ्नोमा चल्दैन होइन। उसले दिदी म पनि हाल्छु तपाईँ पनि हालौँ भन्ने हिसाबले चाहिँ उसको फोनबाट हामीले बनायौँ। मेरो अहिले उसमा के अरे मेरो युट्युब च्यानल, यही युट्युब च्यानलमा गएर मोस्ट पपुलर भिडियो मोस्ट होइन, युट्युबको कुरा गर्दा घरि आँखामा के के पर्ने, घरि घाँटी बस्ने के हो। अहिले मेरो यही च्यानलमा मोस्ट भ्युडमा गएर हेर्नुभयो भने चाहिँ त्यही अजम्बरीको सुटिङको बेलाको 2-3 वटा भ्लग छ, त्यसले नै मेरो चाहिँ अलिकति तानेर सब्सक्राइबर पनि 10,000 पुर्यायो। मेरो सब्सक्राइबर फाइनली 10,000 क्रस भयो। ओभर एक्टिङ काट, 50 रुपियाँ काटिस् कि ओभर एक्टिङ कि होइन। यो सुनाउँदा नि खुसी चाहिँ एकदमै खुसी लाग्दो रहेछ। 10,000 सब्सक्राइबर भने पनि त एउटा माइल स्टोन हो नि त, मैले त त्यो क्रस गरिसकेँ होइन। अनि मेरो सर्ट्सहरूमा पनि राम्रै भ्युज गइरहेको छ। त्यति बेला त्यो हामीले अजम्बरी सुट गरिरहेको बेलाको भिडियोजहरू हालेँ मैले सर्ट्समा। सर्ट्सको पनि मोस्ट पपुलर भिडियोमा मेरो त्यही छ, 1.1 मिलियन भ्युज चाहिँ एकचोटि गएर हेर्नु होइन, कमेन्ट गरिदिनु। अनि त्यसपछि अरू पनि मैले घरबाट यताउति आएको एभ्रिथिङ is content रहेछ क्या, अहिले बुझेको एभ्रिथिङ, आफ्नो वरिपरि भएको सबै चिज कन्टेन्ट रहेछ क्या, बनाउनु अल्छी गर्नु हुँदैन रहेछ। मैले अहिले आएर थाहा पाएको होइन। मान्छेहरूले रेस्टुरेन्ट गएर अनि अलिकति दुईवटा मोमो खायो भने पनि भिडियो बनाउँछ नि, म चाहिँ बनाउँदिनँ थिएँ क्या, लाज लाज लाग्ने, अप्ठ्यारो अप्ठ्यारो लाग्ने, कस्तो खाएको पनि खिचिहाल्नु जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै अनि मैले खिचेँ होइन, अनि खिचेर त्यहाँ बोल्दिनँ थिएँ क्या खिच्या ठाउँमा, मैले चाहिँ भोइस ओभर गर्न थालेँ होइन। भोइस ओभर किन गरेको भने त्यहाँ बोल्न लाज लाग्यो, तर जो लजायो त्यो सिद्धियो रहेछ फेरि युट्युबमा चाहिँ काम छैन है। तपाईँ लजाउनुहुन्छ, बोल्न लजाउनुहुन्छ, अर्कोको अगाडि यसो बोल्न ओर्न लजाउनुहुन्छ, क्यामेरा ओपन भयो भने गर्नुहुन्छ भने युट्युबमा काम छैन। त्यो मेरो एक्सपिरियन्सले मैले बताइरहेको छु तपाईँलाई होइन। Although I'm from Jhapa, you can trust me यो विषयमा चाहिँ होइन। यो मैले जेन्युनली भनेको, म चाहिँ भोगेँ, मैले यही भोगेँ क्या। मलाई बाहिर गएर बोल्ने ओर्ने हो त्यस्तो उसमा अलिकति लाज लाग्थ्यो। म अब स्ट्यान्डअप कमेडी पनि गरेँ, सिरियलहरू पनि खेलेँ होइन, तर पनि मान्छेको अगाडि क्यामेरा तेर्सेपछि बोल्न नसक्ने क्या, एक्सन भएर उतापट्टिको पाटो आयो भने जे पनि बोल्न सक्ने, तर यता आफ्नो कन्टेन्टको लागि भनेपछि मुखबाट क निस्कियोस् त आम्मै कम त गाह्रो भएको हो त मलाई। अनि हो त्यस्तै त्यस्तै भएर मेरो रोक्यो। अनि अहिले चाहिँ फाइनल्ली एउटा माइल स्टोनै भनौँ न, 10,000 सब्सक्राइबर क्रस भएको छ, वाच टाइमहरू पनि राम्रो भइरहेछ। सो मैले तपाईँहरूलाई चाहिँ यो किन सुनाएको भनेदेखि तपाईँहरूले अल्छी चाहिँ नगर्नु, कन्सिस्टेन्ट रहनु, मेरो जस्तो बिचमा नछोड्नु। मैले त बिचमा भनेर छोडिदिने भएर यस्तो हालत भयो होइन। मैले 4 वर्ष लाग्यो कि 10,000 सब्सक्राइबर क्रस गर्नको लागि। एक वर्ष भिडियो बनाएँ छोडिदिएँ, फेरि दुईवटा हाल्छु छोडिदिन्छु, एउटा हाल्छु छोडिदिन्छु। रेगुलर भात खाएन भने मान्छे त मोटाउँदैन, युट्युब कहाँबाट मोटाओस् होइन। सायद अरूलाई पनि अलिकति इन्सपिरेसन, सोर्स अफ इन्सपिरेसन हुन्छ कि भनेर बनाएको हो। अब हुन्छ हुँदैन I don't know. तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ, पुरा हेर्नुहुन्छ, पुरा हेर्नुहुन्न, त्यो तपाईँहरूको हातमा छ। यो भिडियो पुरा हेर्नुभयो भने तपाईँलाई घाटा चाहिँ लाग्दैन। हरेक मान्छेबाट केही कुरा सिक्न सकिन्छ। म चाहिँ फेल हुँदै उठ्दै फेल हुँदै उठ्दै गरेको हो क्या। मेरो सर्ट्समा पनि के भएको थियो भनेदेखि मैले हालेँ होइन, 10 मिलियन भ्युज पुग्नु पर्दो रहेछ 3 महिनाभित्र। मेरो एक महिनामा 2 मिलियन 3 मिलियन पुग्यो, अर्को महिनामा 5-6 मिलियन पुग्यो होइन। अर्को महिना मैले मेहनतै गरिनँ, लाइक कस्तो खालको मान्छे म। अर्को एक महिना राम्ररी कन्टेन्ट बनाएको थिएन हुन्थ्यो, मैले अलिकति अलिकति लुज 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 छोड्दै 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 3 महिनामा 10 मिलियन पुगेन कि 6, 7, 8 मिलियन भ्युज पुगेको थियो कि मेरो। अनि मैले छोडिदिएँ, मैले मेहनत गरिनँ। अलिक मेहनत गर्नु पर्थ्यो, मैले त्यति बेला अलिक ध्यान दिनु पर्थ्यो होइन। मेरो त्यो एकैचोटि 7-8 मिलियन भ्युज भएको टाइम टाइम लिमिट त्यो क्रस भएर यता आइपुग्दा त 100K मा झरेको। I was like छाडा बोल्न मिल्दैन, नभए म बोलिदिइसक्थेँ, त्यस्तो भएको थियो मलाई भने। 7-8 million it's not a joke नि त। त्यहाँ पुर्याइसकेको मैले स्वाट्टै घटेर 100K views आइपुग्दा त म त आफैसँग विरक्त लागेर आएको थियो क्या। अनि त्यो सर्ट्सको त्यस्तो भए पछाडि मात्रै मैले लङ भिडियो हाल्न थालेँ हो। लङ भिडियोमा राम्रै भयो जे होस्, मेरो मैले कमला र किसन भाइको हाम्रो सुटको दौरानमा भएको एउटा भिडियो खिचेर हालेको थिएँ होइन, त्यसमा 36, 45, 45K something views गएको छ। त्यो कमला घिमिरे र किसन सिजापतिको दोहोरी तपाईँलाई मनपर्छ भने चाहिँ मेरो भिडियोमा मोस्ट पपुलर भिडियो सर्च गर्नु होइन, कमला र किसनले गाएको दोहोरी छ क्या, एकदमै रमाइलो छ कन्टेन्ट। त्यसपछि हाम्रो सिरियल अजम्बरी सिरियल तपाईँले हेर्नुभएको छ भने त्यसको चाहिँ बिहाइन्ड the सिनहरू खिचेर मैले भ्लग बनाएर हालेको छु। दुईवटा भ्लग छ मेरो च्यानलमा। मोस्ट पपुलर सर्च गर्दा त्यो दुई तिनवटा लस्करै आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ होइन। कति घर बसेर हेर्ने सिरियलहरू मात्रै हेर्ने, सिरियलको बिहाइन्ड the scene हेर्न पनि रमाइलो हुन्छ नि त। सो आज चाहिँ तपाईँहरूलाई मैले धेरै कुरा भन्दिनँ होइन, म नेक्स्ट भ्लग फेरि लिएर आउँछु यसरी नै बोलेर। त्यसमा चाहिँ मेरो मोनिटाइजेसनको प्रोसेसहरू होइन, अनि के के भयो, कस्तो कस्तो भयो, कति वाच टाइमले कति उ गर्यो भनेर म फेरि पनि तपाईँहरूलाई भनेर अर्को भिडियो ल्याउँछु। टिल then तपाईँहरू यही भिडियो हेर्नु, इन्सपायर हुनु। कल्पना खतिवडाले इन्सपायर गरिरहेको छ मान्छेलाई विथ कर्ली हेयर। एक नम्बर कन्सिस्टेन्ट हुनुपर्दो रहेछ। कन्सिस्टेन्सी चाहिँ कि नै हो, चाबी खुल्दैन ताला नभए। युट्युबको ताला जुन छ कन्सिस्टेन्सी नामको चाबी लाएर नखोलुन्जेलसम्म केही गरी खुल्दैन। लेखेर राख्नुहोस्, ठ्याप्प लाएर राख्नुहोस्, फ्रेम गरेर राखे पनि हुन्छ। कुरो यही हो, कन्सिस्टेन्सी भन्ने चिज चाहिँ हुनैपर्छ। र तपाईँहरूले कहिलेदेखि आफ्नो युट्युब च्यानल सुरु गर्नुभयो, कसरी भिडियो हाल्नुभयो, कति कस्तो कस्तो एक्सपिरियन्सहरू चाहिँ फेस गर्नुभयो तपाईँहरूले यो कमेन्टमा सेयर गर्नुहोला है। तपाईँको र मेरो एक्सपिरियन्सहरू मिल्छ कि मिल्दैन, रमाइलो गरौँ, हेरौँ के छ र दुई दिनको जिन्दगीमा मरिलानु पो के छ र होइन। बाई।